हेलो गाइस, नमस्ते नमस्ते सबैजना नमस्ते।
किन मेरो रुम 10 के टाढो छ र?
म चाहिँ दिउतिदेखि रुम जाँदैछु।
आमा, फेस टु फेसमा त बोल्न लाज लाग्दो रहेछ नि।
यो मेरो चाहिँ ड्युटीदेखि बनाएको भिडियो हो।
रुम पुगिसक्नु भयो?
सबैले हेरेर साथ दिनु होला। म देखाउँदैछु है, म कस्तो ठाउँमा छु, कुन ठाउँमा छु, सबै देखाउँदैछु रुमसम्मको।
ए, के गर्नु जानुभयो सुपरभाइजरलाई दर्शन गर्न हो क्या हो?
सबैले हेरेर साथ दिनु होला। यतातिर सबै अरबीहरूको घर हो, सबै अरबी घर छ हौ।
ए, त्यस्तो पो है।
हामी ड्युटी गर्ने ठाउँतिर कस्तो ठाउँमा बसेको रहेछ भन्नुहुन्छ होला हेरेर। यस्तै हाम्रो विदेश भनेको यस्तै हो क्या है। खजुर पनि रहेछ।
पो है।
सबैजनाले साथ दिनु, सपोर्ट गर्नु, माया गर्नु। सबै अरबी घर हो नि।
किन चिन्नु भएन के हो?
यस्तै छ परदेशी जिन्दगी।
अनि चिने त त्यही भएर त नि यता यता भनेको त, अनि नचिन्ने त कुरै छैन नि त हौ।
आयो।
एकचोटि देखेको मान्छेलाई बिर्सिँदैन नि त। किन हेरेको हेरे चाहिँ किन त्यस्तो के देख्नुभयो?
अब मेन रोड आउँदैछ।
म राम्री भएर? Oh my God.
यस्तै छ है हाम्रो सबै अरबी घर छ हौ। हामी अरबी घरको बिच बिचमा मार्केट, कपडा राम्रो राम्रो छ।
अँ,
अनि
नो छ होला ल तपाईँको आँखा त्यस्तो।
अब मेन रोडमा निस्क्यो।
मलाई आफूलाई थाहा हुन्छ त, तपाईँले भनेर हुन्छ
छैन यस्तो छ है, धेरै छैन क्या। हेर्नु त हाम्रो गाउँ ठाउँको जस्तै पहाडहरू छ क्या जम्मै हामी बस्ने ठाउँमा। अब त्यही त हो।
होला। आँखा म के भन्छ, मोती बिन्दु कि मोती बिन्दु बिन्दु होला।
माथि होटेल हो त्यो, तर माथि म गएको छैन अहिलेसम्म। अब यो गाडीबाट बनाएको हो नि त, गाडीमा पानी परिरहेको थियो, यस्तो रहेछ, यस्तो बिग्रेको छ भिडियो।
तपाईँभन्दा अर्कै छु है म। तपाईँ हो चाहिँ हुनुहुन्न, पुड्के हो तपाईँ, पुड्के।
हेर्नु त कस्तो राम्रो डाँडाहरू छ क्या, हाम्रो गाउँ घरको जस्तै। त्यही भएर नेपालको त्यति याद आउँदैन, गाउँघरको घर परिवारको त याद आउँछ, तर गाउँघर चाहिँ त्यति आउँदैन।
तामाङहरू पुड्के नै हुन्छ हौ प्रायः जसो। म त पुड्के, हाम्रोतिर पनि तामाङहरू धेरै छ नि त, पुड्के पुड्के देख्छ।
यहाँ चाहिँ पानी फाल्थ्यो, पानी आज छोडिदिएको रहेन। राउन्ड बोट हाम्रो ड्युटी गर्दै जाँदा हाम्रो राउन्ड बोट यस्तो छ।
अरू के छ त? बिहान त बिहान कफी भनेर म्यासेज गर्नु। म त बिहान उठिहाल्छु होइन, ड्युटीकै टाइममा मेरो बिहा छ, छुट्टीको दिन पनि सुत्नुपर्ने म जस्ट ड्युटीकै टाइममा आँखा खुलिन्छ क्या।
यो राउन्ड हान्नु पर्दैन। कति रमाइलो छ। अहिले त गर्मी छ यो ठाउँमा,
नै होइन, म त बिहान 8-9 बजी, 8 बजी, 8:30, 8, 9 त्यस्तै भनेको नि।
के अरे जाडोको बेला चाहिँ मजाले घुम्न पाउँछ। हेर्नु त कस्तो डाँडाहरू छ, सबै डाँडा डाँडा बिजोग छ है यतातिर।
बकला बकला भनेको के हो फेरि? बकला त बिहानै खुल्छ त।
यिनी चाहिँ सबै खै के के हो, के के भन्छ, यिनी घरहरू होइन कि यिनी अफिसहरू हो, अफिस एरिया हो यो। यिनी सबै यतातिरको।
ल, मार्केटमा पनि पाउँछ ल। म त अचेल मेरो सिद्धिएको छ त, त्यहाँबाट 5 रुपियाँको दुईवटा आउँदो रहेछ, फाइभ दुईवटा लिएर आउँछु तर म त डे टु डेबाटै लिएर आउँछु नि त।
हाम्रो साथीहरू ड्युटी गर्नुहुन्छ यतातिर पनि। हेर्दै जानु है, हेर्दै जानु सबैजनाले, जसले पनि हेर्नुहुन्छ सबैजनाले माया गरिदिनु, हेर्दै जानु।
ल ल्याउनु, म बनाउँछु, अनि तपाईँ त्यो बाहिर बस्नु, अनि म लगिदिन्छु है।
यो चाहिँ खुर्पाखानदेखि मिरब्बासम्मको भिडियो छ है।
ल शान्ति दिदी, के के दाइको फोन आउनु भएछ?
धेरै लाग्दैन क्या हाम्रो ड्युटीदेखि आउन, जति भिडियोमा छ त्यति नै हो रुमसम्म आइपुग्दा।
खै तपाईँले ल्याइदिनुहुन्छ होला भनेर बसेको म उठाउनु र हजुर काटिहाल्नु। के के ल्याइदिन्छु म?
म यो लान्छु ल।
हजुर।
यस्तो छ क्या हेर्नु त, हाम्रो त्यस्तो ऊ छैन क्या, ठुला घरहरू छैन।
आउनुभएको थियो फोन?
अँ,
के भयो अनि उठाउनु भएन त?
अलि
उठाउनु लागेको थिएँ, हतार हतार काटिहालेँ क्या, ठ्याक्कै यसो दब्नु र काटियो।
ठुलो
के के दाइको रातो सर्ट राख्नु हो नि त नि, अनि चिनिहालेँ नि त के के दाइ भनेर, तर राख्नु भयो।
घर भनेको दुई तिनवटा कलेज छ त्यहाँ अगाडि, हेर्दै जानु। त पारी पारी पानी आउने जस्तै गरेको थियो र कति माथि हेर्नु त आकाशमा पनि कस्तो बादलहरू लागेर बिजोग छ।
ए हो र, सुपरभाइजरसँग भेटिसक्नु भयो?
यति हो ठुलो भनेको, यही हो यहाँको म बस्ने ठाउँतिरको क्या।
ए हेलो, गएको 3 मिनट भएछैन, भेट्यो भन्दाखेरि त म पत्याउँदिनँ नि फेरि।
छैन एउटा दुइटा तिनवटा चारवटा पाँचवटा रहेछ, यति नै हो, यति हो।
हावाको।
अनि त्यसपछि हाम्रो रुम आइपुग्दै गर्दा चाहिँ छ अलि अगाडिपट्टि कति क्युट क्युट घर छ एउटा, कति मनपर्छ मलाई त्यो घर, जहिले हेरिबस्छु म त्यो घर।
हजुर। ल हो र। एक सेकेन्ड, एक सेकेन्ड, नेट भ्याउँदैन भन्छ, नेट कसरी चल त अहिले?
सानो छ क्या, कस्तो राम्रो छ, हेर्दै जानु है।
अँ।
अलि अगाडि छ त्यो घर चाहिँ मैले भनेको। खजुरको बोटै एउटा छ, जम्मै अरबी घर हो यिनीहरू, फेरि सबै अरबीको घरहरू छ हाम्रो वरिपरि त।
सायद एउटै नेट चलाउनुहुन्छ होला नि त, एउटै हो अनि त्यो भएर।
हामीलाई यस्तो गाउँमा लिएर राखेको छ क्या, राम्रो ठाउँमा राखेकै छैन। यस्तो छ सबै त पर पर। यहाँ छ यो क्युट घर, आइपुग्यो। वाह दामी छ यो घर, बब्बाल लाग्छ मलाई, नेपालको जस्तै लाग्छ यो घर चाहिँ।
अँ।
सबै रोपेका बिरुवाहरू छ। यहाँ छ कति छ, एउटा बिल्डिङ छ दुईटा, धेरै छैन। यहाँ पनि त्यो बिचमा अनि त्यसपछि अगाडि छ।
यसो पैसा धेरै छ भने यसो ब्याजमा चलाउनु न हौ मलाई। यसो ब्याजमा पैसा चलाउनु दिनु न हौ मलाई।
धेरै छैन क्या यस्तो हाम्रोतिर घरहरू, ठुला ठुला घरहरू नै छैन।
धेरै होइन हौ, मलाई घर पठाउनु थियो कि बुवा बिमारी हुनुहुन्थ्यो कि, अनि अहिले त मसँग सेलेरी आएर पनि मैले मतलब मेरो बाँकीहरू थियो तिरेँ क्या।
यस्तो गाउँमा लिएर राखिदिएको छ क्या। विदेश त आइयो तर गाउँमै गाउँ जस्तै लाग्छ।
अनि के भएर अनि बिमारी हुनुहुन्छ, यसो 10-15 हजार हाल्दै भन्नुहुँदै थियो क्या मम्मीले। अनि अहिले मसँग पैसै छैन नि त, सेलरी आएको कति 2 तारिक आएको छ, सकिसक्यो।
हामी मार्केट गर्ने उहरू हो क्या त्यो ठुला ठुला यो घरहरू, मार्केट, हामी मार्केट गर्ने ठाउँहरू हो यिनी ठाउँहरू।
अनि त्यतिखेर भनेर कहाँबाट
हामीलाई चाहिने चिजहरू ल्याउने ठाउँ हो यो पनि।
के?
यहाँ पनि हामी मार्केटै गर्छ।
हजुर हजुर, ल भन न।
यो ठुलो घर चाहिँ यो अल्लाहहरू क्या, यो ठुलो घर होइन कि नेपालको धरहरा जस्तै छ त।
अँ। अँ।
यो जम्मै अरबीको घर छ, छैन बजार इलाका होइन क्या, गाउँ इलाका हो। के गर्नु गाह्रो छ हामीलाई, विदेश आएपछि यस्तै हुँदो रहेछ। किनभने चाहिँ मैले अगाडि गाडीबाट रेकर्ड, गाडीबाट भिडियो बनाएको थिएँ, अनि रुममा आएर रेकर्ड के अरे बोलेर बनाउँदैछु।
अँ।
अब त्यहाँ बोल्ने अब धेरै साथीहरू कराए आउँछन् अनि सासो सासो हुन्छ नि त, सो हुन्छ अनि त्यो बुझिँदैन नि त, अनि त्यही भएर रुममा आएर बनाउँदैछु।
नै होइन होइन, मतलब छ भने चाहिँ दिइराख्नु न, मेरो अर्को महिना आएपछि दिन्छु भनेको, त्यस्तो नराम्रो सोच्नु किन सोच्नु र?
लास्ट बिल्डिङ यही हो हाम्रो, जुन हाम्रो क्याम्प अगाडिको। अब हामी मोडिँदैछौँ ठक्क लाएर।
अँ।
त्यहाँदेखि यति नै हो, छैन उता, त्यहाँदेखि एकैसाथी फुजेर आधा घन्टा लाग्छ फुजेर जान।
ए।
ए हाम्रो यस्तो छ क्या हेर्नु त, जम्मै पसलहरू त्यो सबै, तर त्यस्तो ठुलो होइन क्या, जम्मै यस्तै यस्तै छ।
ए।
तल्लो साइडमा जानु, म उपल्लो साइडबाट खिच आज भिडियो बनाएको थिएँ, तल्लो साइडतिरको हो यो। बोल्न चाहिँ आउँदैन है मलाई, कतिपय कुराहरू त मिस्टेक पनि भएको छ, कुनै कुराहरू सुधार्नु पर्ने पनि छ होला, बोल्न आउँदैन त्यही हो।
ल ल, म तपाईँलाई नेक्स्ट महिना दिन्छु ल। गाह्रो चाहिँ भाग्दिनँ है, अगाडि नै भन्छु, त्यस्तो नेगेटिभ चाहिँ नसोच्नु है फेरि।
अब कस्तो बोल्दो रहेछ छ्या भनेर चाहिँ नभनिदिनु होला। हामी जाँदै गर्दा झर्दै गर्दा कस्तो छ क्या, बाटो कच्ची छ नि, पिच छैन क्या, थोरै अगाडि हो, अब थोरै अगाडि हजुर हाम्रो रुम आइपुग्यो।
हजुर
औ
अँ।
के नाइ,
ए हस् हस्, हुन्छ त, त्यसमा किन माइन्ड गर्नु र नभएको चिजमा।
अब रुम आइपुग्यो। यहाँ पनि अरबी घर छ हाम्रो क्याम्प अगाडि पनि, दुईटा झुप्लाको मार्केट रहेछ। अस्ति भिडियो बनाउँदा पनि यही थिएँ म, हाम्रो क्याम्प।